वक्तव्यहरू सुन्नुभयो भने होइन, उहाँले दिनुभएको होइन, आफूले त्यत्रो करोडौँ करोडको भ्रष्टाचार गरेको नदेख्ने, तर हिजो भर्खर उहाँको एउटा कुरा आएको थियो कि कोक र फ्यान्टा चोर्नेहरूले चाहिँ देश बनाउँछन् भन्ने मलाई विश्वास लाग्दैन भन्ने जस्तो कुरा होइन। अब गुन्डुबाट हाम्रो महेश
तपाईँहरूले त चोर्नु भयो होइन होला नि त कोक र फ्यान्टा त।
होइन, त्यही त उहाँले
तपाईँहरू तोडफोड र चोरी चकारीमा जानुभएको थियो र थिएन नि।
गएको थियो त होइन, त्यही त भन्नु उहाँले संज्ञा त्यसरी दिन थाल्नुभयो हामीलाई होइन। हामी त भ्रष्टाचार र सुशासनका को लागि, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नको लागि भनेर गएका थियौँ, तर उहाँले संज्ञा चाहिँ त्यसरी दिनुभयो। भन्न खोजेको अब यिनीहरूबाट पार लाग्दैन भन्ने संज्ञा त उहाँले पनि दिनुभयो र उहाँकै पार्टीका एकजना अर्का उहाँका कार्यकर्ता महेश बस्नेतले त हामीलाई ठाडै चुनौतीहरू दिइराख्नु भएको छ होइन। सो यस्तो हुँदै गर्दाखेरि चाहिँ अनि यो चुनावमा नजाने पक्षमा पनि देखिनुहुन्छ उहाँहरू र कङ्ग्रेसमा पनि अलिकति के हो के हो भन्ने जस्तो छ। उहाँले चुनावलाई पनि समर्थन गरे जस्तो र संसद पुनर्स्थापनालाई पनि हो कि हो कि भन्ने जस्तो गरिराख्नु भएको छ। सो यहाँबाट पनि देखिन्छ कि सकेसम्म यो चुनाव नभइदिए हुन्थ्यो, हामी अहिले अनपपुलर छौँ, हाम्रो सिट आउँदैन, सकेसम्म यही संसदलाई पुनर्स्थापना गरेर यो आन्दोलन दबाएर यही माथि राज्य माथि शासन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँको अलिकति मनस्थिति त देखिन्छ त। मिडियामा उहाँहरू मजाले यस्ता कुराको मेटाफोरिकल वक्तव्य दिएको त हामीले देखिरहेको छौँ।